पढेका थियौँ त? यसो छलफल गरौँ त अस्ति पढेको विषयवस्तु। अस्ति हामीले पढेको भनेको चाहिँ सिकाइका प्रकृति अथवा सिकाइका स्वरूप र सिकाइका अपवाद, होइन? रेडी छौँ भन्नुभएको छ। ल, अब रेडी हुनुहुन्छ भने मैले प्रश्नहरूलाई तपाईँहरूको माझ पिपिटीबाट गर्छु, त्यसपछि हामी विषयवस्तुबाट जोड्नेछौँ। अस्ति हामीले 30 नम्बरसम्म गरेका छौँ भने आज 20वटा प्रश्न अझै छ, त्यसपछि हामी विषयवस्तुमा प्रवेश हुनेछौँ। एकैछिन है त। लाइसेन्सको लागि हो कि तपाईँको शिक्षक सेवाको लागि, जसको लागि पनि मिल्छ त, जसको लागि पनि मिल्छ। तपाईँले त्यो सोधिरहनु पर्ने कुरा भएन क्या, जसको लागि पनि मिल्छ। त्यो स्पेसली 7:30 बजेदेखि लाइसेन्सको क्लास तपाईँहरू शिक्षक सेवाले पनि पढ्ने, अनि 8:30 बजेदेखि चाहिँ आएको क्लास लाइसेन्सले पनि पढ्न पायो। बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन भन्नुहोस् त। यो 30 नम्बर अस्ति गरेको, 31 नम्बरबाट जाने। 7:30 बजेदेखि स्पेसली लाइसेन्सको क्लास तपाईँहरू शिक्षक सेवाको साथीहरूले पनि पढ्न पायो, अनि 8:30 बजेबाट आएको क्लास लाइसेन्सले पनि पढ्न पायो। ठिक छ? क्वेसन नम्बर 31, सिकाइको प्रकृति अनुसार सिकाइ कस्तो प्रक्रिया हो? अस्ति हामीले सिकाइका स्वरूपहरू, सिकाइका विशेषताहरू पढिसकेका छौँ। ल, शुक्रबारको क्लासमा हेर्नुभयो होला। कस्तै त्यो प्रब्लम भएको थियो, त्यही भएर रेकर्डेड भिडियो नआएको होला। ल, क्वेसन नम्बर 31 को सही अप्सन साथीहरूले बी भन्नुभएको छ। एकदमै त्यसको सही अप्सन सिकाइ कस्तो प्रक्रिया हो त? सिकाइ सक्रिय प्रक्रिया हो। सिकाइ सक्रिय प्रक्रिया हो भन्ने अन्तर्गत चाहिँ हामी जोड्न सक्छौँ है त। क्वेसन नम्बर 32 प्रश्न, सिकाइ व्यक्तिको कुन सहभागिताबाट प्रभावकारी हुन्छ? सिकाइको लागि चाहिँ व्यक्तिको कस्तो सहभागिताबाट प्रभावकारी सिकाइ हुन्छ? निष्क्रिय सहभागिता, आंशिक सहभागिता, सक्रिय सहभागिता, बाह्य दबाव, पूर्ण सहभागिता। कस्तो रूपमा चाहिँ सिकाइ प्रभावकारी हुन्छ त? बी पनि भन्नुभएको छ। आंशिक रूपमा सहभागी भयो भने सिकाइ प्रभावकारी हुन्छ त? त्यसो भए क्लास आधामै छोडेर तपाईँ जानु पर्यो। सक्रिय रूपमा सहभागी हुनु पर्यो के साथीहरू। ए सिकाइ हुनको लागि, प्रभावकारी सिकाइ हुनको लागि सक्रिय सहभागिता हुनु पर्यो भन्ने कुरा हो है त। सी यसको सही अप्सन है त। नेक्स्ट क्वेसनमा हामी जाऊँ। क्वेसन नम्बर एकैछिन साथीहरू, के एकैछिन है साथीहरू, किन यस्तो आयो? यो सक्रिय सहभागी भयो है। नेक्स्ट क्वेसनमा जाऊँ। Question number 33। Question number 33। Sir exam fix भएको हो? खै मलाई त थाहा छैन, अब तपाईँले थाहा पाउनुभयो भने यसो हेर्नु होला। ल, क्वेसन नम्बर 33, सिकाइको कुन विशेषताले व्यवहारमा क्रमशः सुधार ल्याउँछ? सर्वव्यापकता, निरन्तरता, प्रगतिशीलता, परिपक्वता। कुनले चाहिँ सिकाइलाई निरन्तर सुधार ल्याउने गर्दछ? अस्ति हामीले पढेका छौँ है, राम्रोसँग एकदमै डिपली छलफल गरेर पढेका छौँ। सिकाइको कुन विशेषताले व्यवहारमा क्रमशः सुधार ल्याउँछ भन्ने, सुधार उन्मुख हुने, सुधार उन्मुख हुने भनेको छ है। सुधार उन्मुख सिकाइको स्वरूपलाई जोड्ने हो। के साथीहरूले बिगार्नु भयो, के साथीहरूले मिलाउनु भयो। यसको सही अप्सन हो निरन्तरता होइन साथीहरू है। व्यवहार क्रमशः सुधार ल्याउँछ भने कुन विशेषताले ल्याउँछ भन्दा प्रगतिशीलले, के सी उत्तर है त। प्रगतिशील भनेको व्यवहार उन्मुख हुने अथवा सुधार उन्मुख हुने, सुधार उन्मुख, व्यवहार सुधार उन्मुख हुने हो। प्रगतिशीलता भनेपछि क्रमशः प्रगति हुँदै जाने, सुधार हुँदै जाने भन्ने कुरा हो। यहाँ थोरै बुझ्नु होला, ठिक छ। Next question, question number 434, निम्नमध्ये सिकाइको विशेषता कुन होइन? निम्नमध्ये सिकाइको विशेषता कुन होइन? सक्रिय, निरन्तर, जीवन प्रयत्न, जन्मजात।
कुन होइन? सिकाइको विशेषता कुन होइन? सक्रिय प्रक्रिया हो, निरन्तर प्रक्रिया हो, जीवन प्रयत्न प्रक्रिया हो, जन्मजात प्रक्रिया हो, कुन होइन त? सबैले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न नभुल्नुहोस्। यसको सही अप्सन रहेको छ डी, जन्मजात प्रक्रिया हो भन्नु चाहिँ गलत रहेको छ है त। नेक्स्ट क्वेसन, सिकाइको बौद्धिक प्रकृतिले कुन पक्षसँग सम्बन्ध राख्छ? क्वेसन नम्बर 35। कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गरे। त्यसपछि हामी विषयवस्तुमा जानेछौँ। अहिले क्वेसन एन्सरमा हामी धेरैजनाले सी भन्नुभएको छ। बौद्धिक प्रकृतिले कुन पक्षसँग सम्बन्ध राख्छ भनेको चाहिँ बौद्धिक। कसैले बी पनि भन्नुभयो, बी कसरी भन्नुभयो भन्नुहोस् त, बी कसरी भन्नुभयो त? बौद्धिक प्रकृतिले कुन पक्षसँग सम्बन्ध राख्छ? संज्ञानात्मक होइन, संज्ञानात्मक अथवा मानसिक मस्तिष्क होइन, सी यसको सही अप्सन। क्वेसन नम्बर 36, निम्नमध्ये कुन सिकाइको अपवाद हो? कुन सिकाइको अपवाद हो? क्वेसन नम्बर 36, कुन चाहिँ सिकाइको अपवाद हो? कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन ल ठिक छ, सबैले मिलाउनु भएको छ। आँखा झिम्किनु सिकाइको अपवाद हो है त, सी यसको सही अप्सन। क्वेसन नम्बर नेक्स्ट, माकुराले जाल बनाउनु कुन प्रकारको व्यवहार हो? सिकेको व्यवहार, जन्मजात प्रवृत्ति, अस्थायी व्यवहार, परिपक्वता जन्य व्यवहार। कस्तो व्यवहार हो माकुराले जाल बनाउनु? फटाफट कमेन्ट है, कमेन्ट चाहिँ ढिलो नगरौँ साथीहरू, कमेन्ट गर्न ढिलो नगर्ने। कमेन्ट फटाफट गरौँ, फटाफट गरौँ, कमेन्ट गरौँ है त। यसको सही अप्सन बी भन्नुभएको छ साथीहरूले। यसको सही अप्सन जन्मजात प्रवृत्ति, एकदमै माकुराले जाल बनाउनु जन्मजात प्रवृत्ति। नेक्स्ट क्वेसन, गौथलीले गुट बनाउनु कुन उदाहरण हो? गौथलीले गुट बनाउनु कुन उदाहरण हो? सिकाइ, प्रत्यक्ष क्रिया, जन्मजात प्रवृत्ति, परिपक्वता। गौथलीले गुट बनाउनु कुन उदाहरण हो भनेको छ? सिकाइ हो कि प्रत्यक्ष क्रियामा आधारित हो कि जन्मजात प्रवृत्ति हो कि परिपक्वताबाट हो? सबैजनाले फटाफट कमेन्ट गर्दैछौँ अगाडि। ल, यसको सही अप्सन रहेको छ सी, जन्मजात प्रवृत्ति है त। क्वेसन नम्बर 39, आँखा झिम्किनु कुन प्रकारको क्रिया हो? आँखा झिम्किनु कुन प्रकारको क्रिया हो? क्वेसन नम्बर 39। सी पनि भन्नुभयो, सी हो र डी है त। सहज तथा स्वाभाविक प्रक्रिया हो, क्रिया हो आँखा झम्किनु है त, झिम्किनु, घुँडा कुइनाहरू खुम्चिनु होइन। ठुलो आवाज सुन्दा झसिङ्ग हुनु कुनको उदाहरण हो? परिपक्वता, जन्मजात प्रवृत्ति, प्रत्यक्ष क्रिया, सिकाइ। क्वेसन नम्बर 40 को सही अप्सन कमेन्ट गर। क्वेसन नम्बर 40, फटाफट कमेन्ट गर्दै जाऊँ है त, कमेन्ट ढिलो होइन, फटाफट। यसको सही अप्सन रिफ्लेक्स, जुन चाहिँ प्रत्यक्ष क्रिया, सी है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 41, समय अनुसार बच्चाले हिँड्न सिक्नु मुख्यतया कुन कारणको सम्भव हो? समय अनुसार बच्चाले हिँड्न सिक्नु मुख्यतया कुन कारणले सम्भव हुन्छ? पुरस्कारले, प्रशिक्षणले, परिपक्वताले, अनुकरणले। सबैले कमेन्ट गर्नु है, कमेन्ट गर्न ढिलो नगरेर फटाफट कमेन्ट गर्दै अगाडि बढ्दै जाऊँ। यसको सही अप्सन हो परिपक्वता है त, परिपक्वता। ल नेक्स्ट क्वेसन, दाँत हुनु कुन प्रकारको परिवर्तन हो? सिकाइ, परिपक्वताद्वारा हुने क्रिया, प्रत्यक्ष क्रिया, अस्थायी व्यवहार। दाँत आउनु, बच्चाको दाँत आउनु कुन प्रकारको परिवर्तन हो? अब यति धेरै प्रश्नहरू चाहिँ हामीले गरिसकेपछि प्रश्न कहाँबाट सोध्ला र होइन र? ल यसको सही अप्सन परिपक्वताद्वारा हुने क्रिया। क्वेसन नम्बर 43, रक्सीको प्रभावले हुने व्यवहार परिवर्तनलाई के मानिन्छ? सिकाइ, जन्मजात प्रवृत्ति, अस्थायी परिवर्तन, परिपक्वता। सिकाइको प्रभावले व्यवहारमा परिवर्तनलाई के मानिन्छ?
के को रूपमा लियौँ? यसको सही अप्सन रहेको छ, साथीहरूले सबैजनाले मिलाउनु भएको छ। ल, यसको सही अप्सन अस्थायी परिवर्तन है त। निम्नमध्ये सिकाइ होइन, कुन सिकाइ होइन है त? निम्नमध्ये कुन सिकाइ होइन? कविता कण्ठ गर्नु, पौडी खेल्न सिक्नु, तेज प्रकाश भनेको चम्किलो प्रकाशमा आँखा बन्द हुनु, कम्प्युटर चलाउन सिक्नु। कुन चाहिँ सिकाइ होइन? ल भन्नुहोस् त। चम्किलो प्रकाश अथवा होइन तेज प्रकाशमा आँखा बन्द हुनु, धेरै घाम लाग्छ भने यसो हेर्दाखेरि आँखा झिम्म हुनु, बन्द हुनु हो कि कम्प्युटर चलाउन सिक्नु हो कि पौडी खेल्न सिक्नु हो कि कुन चाहिँ सिकाइ होइन त? हो ल, अब तपाईँको भनौँ न धेरै तेज प्रकाश चलेको छ भने के अरे भइरहेको छ भने आँखा बन्द गर्नु त्यो सिकाइरहनु परेन होइन। त्यसैले सी के हो त? सिकाइ होइन है त, सहज रूपमा हुने क्रिया हो। क्वेसन नम्बर 45, अमिलोको स्वाद सम्झँदा मुखमा पानी आउनु कुन प्रकारको क्रिया हो? परिपक्वता, प्रतिक्षेप क्रिया, सिकाइ, जन्मजात प्रवृत्ति। अब अप्सन त्यही भयो होइन, तर हामीलाई इक्जाममा एउटा क्वेसन सोध्ला, विभिन्न तरिकाले प्रश्नहरू सोध्न सक्छ, विषयवस्तु जान्नु पर्यो होइन, क्वेसनहरू अभ्यास गर्नु पर्यो भने फिट एन्ड फाइन भनिन्छ। यसको सही अप्सन प्रतिक्षेप क्रिया। नेक्स्ट क्वेसन, चरा उड्नु कुनको उदाहरण हो? सिकेको व्यवहार हो कि सिकाइ हो कि अथवा जन्मजात प्रवृत्ति हो कि अस्थायी व्यवहार हो कि सामाजिक व्यवहार हो? चरा उड्नु कुन उदाहरण हो? धेरै भनिरहनु परेन, यसको चाहिँ जन्मजात प्रवृत्ति। क्वेसन नम्बर 47, निम्नमध्ये परिपक्वताद्वारा हुने क्रिया कुन हो? निम्नमध्ये परिपक्वताद्वारा हुने क्रिया कुन हो? किताब पढ्न सिक्नु, गणित सिक्नु, दौडन सक्नु, चित्र बनाउन सिक्नु। अब यहाँ केही साथीहरू झुक्किनु भयो है, केही साथीहरू झुक्किनु भयो, बुझेर एन्सर दिनुहोस्। परिपक्वताद्वारा हुने क्रिया, परिपक्वता सँगसँगै हुने भनेको है त, परिपक्वता सँगसँगै हुने भनेको चाहिँ बी भन्नुभएको छ, बी होइन है, परिपक्वतासँगै त्यो त गणित सिक्नु भने त सिकाइ भइहाल्यो। परिपक्वतासँगै हुने भनेको चाहिँ सी, दौडिनु, दौडिन सक्नु है त। क्वेसन नम्बर 48, सिकाइको अपवादमा कुन पर्दैन? सिकाइको अपवादमा कुन पर्दैन? जन्मजात प्रवृत्ति, प्रतिक्षेप क्रिया, परिपक्वता, अभ्यासद्वारा प्राप्त सिप। ल भन्नुहोस् त साथीहरूलाई फटाफट। यसको सही अप्सन अभ्यासद्वारा प्राप्त सिप भनेको चाहिँ सिकाइ हो होइन, अरू चाहिँ अपवाद हुन्। ल नेक्स्ट क्वेसन, बाघले शिकार गर्ने प्रवृत्ति कुन प्रकारको व्यवहार हो? बाघले शिकार गर्ने प्रवृत्ति कुन हो त? डी भन्नुभएको छ, बी भन्नुभएको छ, डी त नहोला नि। ल यसको सही अप्सन बी है त, जन्मजात प्रवृत्ति हो। क्वेसन नम्बर 50, थकानका कारण हुने व्यवहारमा परिवर्तनलाई के भनिन्छ? थकानका कारण हुने व्यवहार परिवर्तनलाई के भनिन्छ? ए पनि भन्नुभयो, सी पनि भन्नुभयो साथीहरूले, ए कि सी? ल भन्नुहोस् त, ए कि सी? ए कि सी? थकान लाग्यो भने व्यवहार परिवर्तन हुन्छ होइन? यसको सही अप्सन अस्थायी परिवर्तन हो, प्रतिक्षेप होइन है, अस्थायी परिवर्तन। क्वेसन नम्बर 51, सिकाइको अपवाद सम्बन्धी सही कथन कुन हो? आज पढाइ नभएको र सर क्वेसन एन्सर मात्रै हो भन्नु, क्वेसन एन्सर त गर्दै जानु न, अनि पढौँला नि, होइन र? हुन्छ हुन्छ, पहिला क्वेसन एन्सर त गरौँ। अस्ति पढेको विषयवस्तुबाट यसो क्वेसन एन्सर रिकल गराएको। अहिले एकछिनपछि हामी अझ प्याभलभ थ्योरी सम्बन्धी, स्पेसल्ली प्याभलभ थ्योरीसँग सम्बन्धित रहेर क्लियर हुन्छ। ल यसको सही अप्सन रहेको छ सिकाइको अपवाद सम्बन्धी सही कथन कुन हो त? कुन होला? कथन कुन हो भने प्रत्यक्ष क्रिया स्वत हो, अपवाद सम्बन्धी है। सबै व्यवहार सिकाइको परिणाम हुन्, यो होइन, होइन, अपवाद होइन। जन्मजात प्रवृत्ति सिकाइबाट प्राप्त हुन्छ, होइन। परिपक्वता सिकाइको एक प्रकार हो त? होइन। हो, प्रत्यक्ष क्रिया स्वत हुन्छ भन्नु चाहिँ सही आन्सर हो। यो इक्जाममा सोधेको प्रश्न है। लास्ट प्रश्न, ल अन्तिम प्रश्न, शिक्षक सेवा आयोगमा प्राय सोधिने प्रश्न, निम्नमध्ये सिकाइको उदाहरण कुन हो? ल भन्नुहोस्।
प्रश्न खत्रै छ। कमेन्ट गर्नुभयो सबैजनाले, फटाफट कमेन्ट गर्दै जानुहोस्। अब हामी विषयवस्तु सेसनमा जोडिनेछौँ। ल, यसको सही अप्सन रहेको छ सी भन्नुभएको छ एकदमै है त। साइकल चलाउन सिक्नु अथवा सिकाइ भन्ने कुरा छ नि त, सिकाइको उदाहरण हो भनेर झुक्क्याउनु खोजेको। सिकाइको उदाहरण कुन हो भन्दा साइकल चलाउन सिक्नु कस्तो खालको उदाहरण हो होइन, कस्तो खालको सिकाइ हो, कस्तो खालको स्थानान्तरण हो भन्छ नि त होइन। ल, कतिवटा बिगार्नु भयो, मिलाउने होइन कि कतिवटा बिगार्नु भयो भनेर सोध्नुपर्छ। ल, कतिवटा बिगार्नु भयो, कतिवटा बिगार्नु भयो त? खै कता हराउन साथी, एउटा मिस्टेक, सबै मिल्यो, 0। ल, भेरी गुड। अब विषयवस्तुमा हामी प्रवेश गरौँ। विषयवस्तुमा हामीले अस्ति चाहिँ हामीले सिकाइका सिद्धान्तहरू पनि पढेका छौँ, त्यो सम्बन्धी क्वेसन एन्सर भोलि हामी हेर्नेछौँ। सिकाइको सिद्धान्तमा विशेष गरी व्यवहारवाद र संज्ञानवादसँग सम्बन्धित रहेर अस्ति हामी छलफल गरेका थियौँ। के छ देखिरहेछ नि है? ल सर, म अस्ति क्लासमा जोइन थिइनँ, क्वेसन ग्रुपमा राखिदिनुहोस्। ग्रुपमा राख्ने होइन कि यो भिडियो आउँछ, यो भिडियो हेर्ने है त। क्वेसन ग्रुपमा आउँदैन, यो भिडियो हेर्ने, यो भिडियो हेर्ने, पछि इक्जाम लिङ्कहरू राखिदिन्छु, इक्जाम लिङ्क प्र्याक्टिस गर्ने। अहिले चाहिँ भिडियो हेरेर मजाले प्र्याक्टिस गर्ने, नोट गर्ने है त। ठिक छ। अस्तिको धेरै क्वेसन थिएन, अस्तिको धेरै क्वेसन थिएन, छोड्नुहुन्न क्या क्लासहरू। ल, 7:30 बजीदेखि धेरैजना जोडिँदै हुनुहुन्न, अनि मलाई भिडियो आएन, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ, बहाना धेरै हुन्छ, तर बहानासँग बहाना नगरिकन पढ्ने हो है। अब यहाँनिर हेर, अस्ति हामीले सिकाएका सिद्धान्तमा सिकाइका सिद्धान्त अन्तर्गत व्यवहारवाद र संज्ञानवादमा हेरेका थियौँ। संज्ञानवाद भनेर होइन, योसँग सम्बन्धित रहेर धेरै विषयवस्तु हामीले पढिसकेका छौँ। आज हामी व्यवहारवाद अन्तर्गत रहेको पाभ्लोभ सिकाइ सिद्धान्त, जसलाई हामी के भन्छौँ, क्लासिकल कन्डिसनिङ थ्योरी पनि भन्छौँ, जसलाई शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्छौँ। हेर्नुहोस् है, शास्त्रीय सम्बन्धन भन्छ होइन, के भन्छ त, सम्बन्धन, सम्बन्धन गर्ने, सम्बन्धन सिकाइ सिद्धान्त भनेर, क्लासिकल कन्डिसनिङ थ्योरी भनेर भनिन्छ होइन, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। अब यसको बारेमा हामी छलफल गर्दैछौँ। यहाँ तपाईँले दुईटा कुरा पाउनुहुन्छ है, यो टपिकमा नै दुईटा एन्सर, दुईटा क्वेसन सोध्न सक्छ, एउटा शास्त्रीय भन्ने, एउटा सम्बन्धन भन्ने है। ठिक छ, एउटा शास्त्रीय एउटा सम्बन्धन। शास्त्रीय भनेको पुरानो भनिन्छ होइन, पुरानो सिकाइ सिद्धान्त। अब यसलाई विशेषता लेख्दै जाऊँ है त, पुरानो सिकाइ सिद्धान्त अथवा परम्परागत भनेर, परम्परागत भन्न पनि मिल्छ है, परम्परागत प्राचीन भनेर होइन, जुन चाहिँ सन् 1900 कतिमा त, सन् 1904मा प्रतिपादन भएको होइन, प्रतिपादन भएको सबैभन्दा पुरानो भन्न मिल्ने। त्यो सम्बन्धन भनेको छ, हेर्नुहोस् यहाँनिर सम्बन्धन भन्ने कुरा के छ भने यो चाहिँ व्यवहारवाद हो, व्यवहारवादमा आधारित सिकाइ सिद्धान्त हो। यसले के गर्छ भने दुईटा कुरोलाई जोड दिन्छ है त। रुकेश सरले पढाउनुहुन्छ नि, यसपछि क्लास पढाउनुहुन्छ, रुकेश सरले यसपछि यो क्लास पढाउनुहुन्छ, नातिन न हो सर, हिजो अस्ति चाहिँ उता गाउँ जानुभएको थियो, त्यही भएर चाहिँ क्लास नभएको, यसपछि यो क्लास रुकेश सरको। ल ल, अब यहाँनिर हेरौँ त, सम्बन्धन भनेको छ है, सम्बन्धन यो पाभ्लोभको सिकाइ सिद्धान्त व्यवहारवादमा आधारित छ। हामीलाई थाहा छ व्यवहारवाद के हो त होइन, त्यो उत्तेजना र प्रतिक्रिया विशेष केन्द्रबिन्दु भनेको उत्तेजना र प्रतिक्रियामा नै आधारित रहने हो। त्यसैले यसले के गर्छ भने यस सिकाइ सिद्धान्तले उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध स्थापित गर्ने अथवा सम्बन्ध स्थापना गर्ने कार्य गर्दछ। त्यसैले यसलाई के भनेको त सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त अथवा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर भनेको है। यसले के गर्छ, उत्तेजना र प्रतिक्रिया बीच के गर्ने, सम्बन्ध स्थापना गर्ने, सम्बन्ध स्थापना गर्ने गर्दछ। हेर्नुहोस् है, सम्बन्ध स्थापना गर्ने गर्दछ। अर्थात् यसलाई हामी के भन्छौँ भने के भन्छौँ भने यो एसआरमा आधारित अथवा हामी के भन्छौँ एसआर भनेर होइन, एसआर अथवा एसआर थ्योरी अहिले लेख्छौँ होइन, एसआर थ्योरी अथवा एसआरमा आधारित अथवा यहाँनिर लेखौँ उत्तेजना र प्रतिक्रियामा आधारित पनि भन्न सक्छौँ है, प्रतिक्रियामा आधारित। हिजो हामीले भनेका थियौँ है, संयोजनवाद भन्यो भने फेरि थर्नडाइकको जान्छ, तर सम्बन्ध स्थापित गराउने भनेको चाहिँ उत्तेजना प्रतिक्रिया बिचको सम्बन्ध स्थापित गर्ने, त्यसैले यसलाई सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भनियो अथवा उत्तेजना र प्रतिक्रियामा आधारित सिकाइ सिद्धान्त पनि भनिन्छ। कहिलेकाहीँ उत्तेजना प्रतिक्रियाको सिद्धान्त कुन हो भनेको खण्डमा त्यो चाहिँ प्याभलभको सिकाइ सिद्धान्त हो भनेर चाहिँ हामी सम्झिन सक्छौँ है त। ठिक छ, यसलाई हामी एसआर थ्योरी भनिन्छ, त्यसमा आधारित छ, त्यसैले अब यसलाई हामी सम्बन्ध स्थापित भनेको है, सम्बन्धन भनेको। ठिक छ, क्लियर हुनुहुन्छ नि? अब यसलाई एसआर त भयो, विशेष गरी यो स्पेसली केमा आधारित हुन्छ भन्दा एस टाइप है, एस टाइप भनेर एस टाइप लर्निङ थ्योरी पनि भनिन्छ, learning theory, S type learning theory भनेर भन्ने। किनभने यो एस भनेको के हो त? एस भनेको के हो हेर्नुहोस् त, एस भनेको के हो? स्टिमुलस हो, उद्दीपक हो होइन, उद्दीपक अथवा उत्तेजना हो, उद्दीपक हो, जसमा उद्दीपक यहाँनिर चाहिँ खानाको प्रयोग गरेको छ। पहिला प्रतिक्रिया चाहिँदैन यसलाई, यसलाई पहिला खाना चाहिएको छ। पुनर्बल भनेको चाहिँ पुनर्बलको सट्टा उद्दीपकको प्रयोग गरेको छ है, त्यसैले यसलाई हामी के भन्छौँ? एस टाइप भन्छौँ हो। आरएस एसआर थ्योरी भन्छौँ नि होइन, एसआर थ्योरी, एसआर थ्योरीमा एस कति बेला छ? फर्स्टमा छ होइन, यसो सम्झिनु लागि है, एस फर्स्टमा छ, आर सेकेन्डमा छ, त्यसैले यसलाई के पनि भन्यो भने टाइप 1 थ्योरी पनि भनियो। यसलाई के पनि भनिन्छ? टाइप 1 थ्योरी। बुझ्दै जाऊँ है, घोक्ने होइन बुझ्ने हो, एउटा हेरिङले सबै कुराहरू हामीलाई बुझाउँछ, त्यसैले टाइप 1 थ्योरी भने। ठिक छ, घोक्ने होइन साथीहरू है, टाइप 1 थ्योरी पनि भनिन्छ, टाइप 1 लर्निङ थ्योरी पनि भनियो अथवा यस टाइपको लर्निङ थ्योरी पनि भनिने गर्दछ। ठिक छ, ल अथवा हामीले अघि नै लेखिसक्यौँ, यो उत्तेजना प्रतिक्रियामा आधारित हुने, उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्ध स्थापित गर्ने, यसमा आधारित अथवा उत्तेजना प्रतिक्रियामा आधारित सिद्धान्त भनिने भनेर पनि हामी लेखिसकेका छौँ। ठिक छ, अब यहाँनिर के हुन्छ हेर्नुहोस् है, यसले के गराउँछ भने यस टाइप पहिला उद्दीपक खाना है, खाना स्वाभाविक रूपमा दियो भने मात्र प्रतिक्रिया जनाउने भयो। त्यसैले यसलाई हामी यहाँ चाहिँ के हुन्छ भने सिकारु सक्रिय हुँदैन, निष्क्रिय हुन्छ है, सिकारु निष्क्रिय हुन्छ, सक्रिय हुन्छ त, सक्रिय कहाँ हुन्छ? कार्यप्रयोगमा हुन्छ। यहाँ चाहिँ के हुन्छ भने यो सिद्धान्तमा सिकारु निष्क्रिय हुने है, निष्क्रिय हुने। ठिक छ, निष्क्रिय भनेर लेख्नुहोस् त साथीहरू, निष्क्रिय होइन, निष्क्रिय हुने। अथवा के गरिन्छ यस सिद्धान्तमा निष्क्रिय सिकारुलाई सक्रिय बनाउँछ भनेर है, यहाँनिर कहिले काहीँ घुमाएर आइरहेको हुन्छ के, हेर्नुहोस् है, निष्क्रिय अवस्थाको सिकारुलाई के बनाउँछ? सक्रिय बनाउँछ। सिकाइको लागि के गराउने? सिकाइको लागि सक्रिय गराउँछ, सक्रिय बनाउने। पहिला नै उद्दीपक दिने अनि सक्रिय हुन्छ नि त होइन, खाना मनपर्ने कुरा देख्यो भने त ल ठिक छ भन्ने खालको हुन्छ नि होइन। पहिला उसलाई विभिन्न प्रतिक्रिया जनाएर अनि तिमीलाई यस्तो दिन्छु भन्नुभन्दा पनि पहिला ल तिमीले यो पाउँछौ है, यो पाउँछौ, ल यो खाऊ अनि यस्तो काम गर भन्नु, उसले चाहिँ पाउने बित्तिकै खुसी हुन्छ र सिकाइलाई निष्क्रिय भएको अथवा होइन निष्क्रिय भएको चाहिँ मैले जस्तै सुरुमा क्वेसन एन्सर गरेँ नि होइन र, सुरुमा मैले के गरेँ? क्वेसन एन्सर गरेँ। क्वेसन एन्सर गर्दै गर्दाखेरि तपाईँ के हुनुभयो? पहिला निष्क्रिय हुनुहुन्थ्यो, सक्रिय हुनुभयो। हो, त्यो सिकारुलाई सक्रिय बनाउने है, निष्क्रिय अवस्थाको सिकारुलाई के गराउने त? लाई सिकाइको लागि सक्रिय बनाउने काम पनि कसले गर्छ? यो सिद्धान्तले यो आधारित रहेको छ है त। ठिक छ, अथवा सिकारु निष्क्रिय हुने अवस्था रहेको छ। ठिक छ, यसमा क्लियर हुनुहुन्छ नि है। ल, अब यहाँनिर हिजो पनि हामीले जोड्यौँ। त्यसो भए अब प्याभलभले यो चाहिँ कसले प्रतिपादन गरेका? लेख्नै भुल्यौँ कि ल लेखौँ न। प्रतिपादन कसले गरेका? प्रतिपादन इभान प्याभलभ। इभान प्याभलभ को हुन् त? रुसी हुन् होइन, रुसी चिकित्सा शास्त्री, रुसी चिकित्सा शास्त्री इभान प्याभ्लोभ, इभान प्याभ्लोभ भनेर लेख्नुहोस् है, इभान प्याभ्लोभ, प्याभ्लोभ यिनीहरूले प्रतिपादन गरेका। यिनीहरूले के भनेका छन् भने 1904 मा यिनीहरूले प्रतिपादन गरेका है, त्यसले प्याभ्लोभ थ्योरी पनि भनियो। ल, रुसी चिकित्सा शास्त्री भेरी इम्पोर्टेन्ट है। अनि अर्को कुरा के बुझ्नुहोस् भने इभान प्याभ्लोभले यो सिद्धान्तमा पुनर्बलको सट्टा पुनर्बलको सम्बन्ध अथवा पुनर्बलको सट्टा पुनर्बलको सम्बन्ध केसँग जोडेको छ भन्नुहोस् त? पुनर्बलको सम्बन्ध केसँग हुने भन्ने प्रयोग गरेको छ त? पुनर्बलको सम्बन्ध उनीहरूले खानासँग होइन, पुनर्बलको सम्बन्ध उद्दीपकसँग है, ठ्याक्कै उस खाना त हो तर खाना ठ्याक्कै भनिँदैन, उद्दीपकसँग जोडिएको छ, जोडेको छ, जोडेको छ भनेर पनि लेख्न सकिन्छ है त। पुनर्बलको सम्बन्ध उद्दीपकसँग जोडेको छ यस सिद्धान्तले। यसले पुनर्बलको नै प्रयोग गरेर अगाडि बढ्दैन, पुनर्बलको साटो उद्दीपकको प्रयोग चाहिँ गरेको पाइन्छ। ठिक छ। अब त्यो उद्दीपक कसलाई दिएको साथीहरू? कसलाई दिएको त? कुकुरलाई अथवा कुकुरको प्रयोग गरेको है। अब विभिन्न प्राणीमाथि पनि गरेका थिए तर कुकुरको प्रयोग गर्दा गर्दा सफल भएको, त्यसैले कुकुरको प्रयोग भनेर पनि लेख्न सकिन्छ है। यसमा हामीले प्याभ्लोभले कसको केमा प्रयोग गरेको छ, कसको प्रयोग गरेको, कुन प्राणीको प्रयोग गरेको छ भन्दा कसले त प्याभ्लोभले कुकुरको प्रयोग गरेको छ भनेर हामी भन्न सक्छौँ है। यसलाई हामी के भन्छौँ? रिफ्लेक्स थ्योरी होइन, अथवा प्रतिक्षेप के त प्रतिक्षेप क्रियामा आधारित, क्रियामा आधारित हुने होइन, रिफ्लेक्स थ्योरी आधारित हुने रिफ्लेक्स थ्योरी भनेर होइन। किनभने घन्टी बज्ने बित्तिकै ठ्याक्क र्याल आइहाल्छ नि होइन, झसङ्ग हुने जस्तै ठुलो आवाज बज्ने बित्तिकै हामी झसङ्गै हुन्छौँ नि, हो त्यस्तै घन्टी बज्ने बित्तिकै र्याल आइहाल्छ भनेको यो चाहिँ प्रत्यक्ष पनि हो। अनि यसलाई सहज क्रियाको रूपमा पनि लिइन्छ। हेर्नुहोस्, सहज क्रियामा पनि आधारित हुन्छ। हेर्नुहोस्, सहज क्रियामा आधारित भनेको चाहिँ हेर्नुहोस् है, सहज क्रियामा आधारित। किन सहज क्रियामा आधारित भने यहाँनिर तपाईँको के अरे कुकुरलाई मनपर्ने खाना नै दिनु किन हो त? सहज क्रिया हो नि त। सहज केही कुराहरू हामीलाई मनपर्ने कुराहरू हामीलाई दियो भने त त्यतिकै र्याल आइहाल्छ नि होइन। ल, अब कुकुरलाई त्यहाँनिर चाहिँ खाना नदिइकन अरू कुराहरू केही अरू घाँसपात दियो भने के र्याल आउँथ्यो त? आउँथेन नि त होइन। सहज हुने, खाना देख्ने बित्तिकै सहजै र्याल आउँछ, त्यो सहजै रूपमा हुने कुरा त हो नि। त्यसैले सहज क्रियामा आधारित पनि भन्छ। अब यसलाई हामी के भन्छौँ भने मनोवैज्ञानिकमा आधारित सिद्धान्त पनि भन्छौँ यसलाई है। मनोवैज्ञानिक अथवा मनोविज्ञानमा आधारित भनेर है, मनोविज्ञान भनेर लेखौँ, मनोविज्ञानमा आधारित भन्छ। अथवा यसलाई हामी के भन्छौँ? संवेगात्मक आधारित भनेर लेखौँ। अथवा यहाँनिर तल चाहिँ संवेगात्मक प्रक्रियामा जोड, संवेगात्मक सिकाइमा जोड भनेर लेखौँ है त। यसले संवेगात्मक सिकाइमा जोड दिएको छ। हेर्नुहोस् कसरी, संवेगात्मक सिकाइमा जोड, सिकाइमा जोड, किनभने उनलाई मनपर्ने खानेकुरा नै दिएको छ, मासुको धुलो खाना भनेको छ होइन। त्यो भनेको संवेग, उसको मनपर्ने शिकार उसलाई मनपर्ने, हामीले केही कुरा त दियौँ, उसलाई रुचि अनुसारको, उसको इच्छा अनुसारको उसलाई सुहाउने कुरा छ कि छैन, त्यसलाई पनि ध्यान दिनुपर्छ। त्यसैले हामी संवेगात्मक सिकाइ पनि गर्छौँ अथवा संवेगात्मक सिकाइमा पनि आधारित रहेको छ है त। ठिक छ, संवेगात्मक सिकाइमा जोड दिने सिद्धान्त पनि रहेको छ। अब यहाँनिर एउटा महत्त्वपूर्ण है, उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट है मुख्य मान्यता भनेको नै के हो त भने यहाँनिर हेर्नुहोस् है, यसको मुख्य मान्यता भनेर लेख्नुहोस् है। मुख्य मान्यता भनेको नै के हो त भने मुख्य मान्यता भनेको उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट नै सिकाइ हुन्छ भन्नु हो। यसको मुख्य मान्यता भनेको चाहिँ उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट नै सिकाइ हुनु। ठिक छ, सिकाइ हुनु यसको प्रमुख मान्यता हो। ल, अनि यसलाई के पनि भनिन्छ हेर्नुहोस्, यसलाई के पनि भनिन्छ, अस्वाभाविकबाट स्वाभाविकतर्फ जाने कि स्वाभाविकबाट अस्वाभाविकतर्फ जाने? अहिले हामी प्रक्रियामा लेख्छौँ होइन, सामान्यतया यसलाई की पोइन्टको रूपमा स्वाभाविकबाट अस्वाभाविक कि अस्वाभाविकबाट स्वाभाविक। ल भन्नुहोस् त, ल यसको संयन्त्र भन्नुहोस् त, स्वाभाविकबाट अस्वाभाविक अथवा अस्वाभाविकबाट स्वाभाविक कस्तो हो?
ल भन्नुहोस् त, युसिआर अथवा सिएस, के अरे युसिएस अर सिएस कुन हो? ल भन्नुहोस् त, ल मलाई भनिदिनुहोस् साथीहरू, ल युसिएस हो कि सिएस हो? ल पहिला कुन हुन्छ यो सिद्धान्तमा? सुरुमा के हुन्छ, सिएस हुन्छ कि युसिएस हुन्छ, के हुन्छ ल भन्नुहोस् त? खै हराउनु भयो, मबाट सोतर्फ हो। पहिला युसिएस हुन्छ कि सिएस हुन्छ त्यो कुरा भन्नु न। ल युसिएस हुन्छ। युसिएस भनेको अनकन्डिसनिङ स्टिमुलस भनेर भनिन्छ, जसलाई हामी के भन्छौँ, अस्वाभाविकबाट स्वाभाविकतर्फ जाने भन्छौँ है। यसलाई हामी के भन्छौँ, अस्वाभाविक, सरी कहाँ उल्टो लेखेँ, स्वाभाविक है, स्वाभाविक, अस्वाभाविकबाट हो त। हेर्नुहोस् त यहाँनिर स्वाभाविकबाट अस्वाभाविक हो कि अस्वाभाविकबाट स्वाभाविक भन्नुहोस्। फेरि एकचोटि भन्नुहोस् त, अस्वाभाविक उत्तेजनाबाट स्वाभाविक उत्तेजनातर्फ प्रतिक्रियातर्फ जाने हो कि अथवा स्वाभाविकबाट अस्वाभाविकतर्फ जाने हो? ल युसिएसबाट सिएसतर्फ जाने हो कि केबाट कुनबाट जान्छ भन्नुहोस् त। ल फेरि एकचोटि भन्नुहोस् साथीहरू, यसको सम्बन्ध के हुन्छ? सुरुमा खाना के हो, स्वाभाविक हो कि अस्वाभाविक हो? ल भन्नुहोस् है। सुरुमा के हुन्छ? स्वाभाविक उत्तेजना हुन्छ नि त होइन। खाना के हो? स्वाभाविक उत्तेजना हो। स्वाभाविकबाट अस्वाभाविकतर्फ जाने, स्वाभाविकबाट कता त अस्वाभाविकतर्फ जाने, उत्तेजनातर्फ जाने है, उत्तेजनामा जाने। उत्तेजनाको कुरा गर्ने हो, प्रतिक्रिया पनि त्यही हुन्छ। अहिले हामी प्रक्रियामा जान्छौँ है। ल अब यसलाई हामी अहिले संयन्त्र बन्छ, नत्र युसिएस होइन, यसलाई अहिले लेखौँला है त। यसको संयन्त्र लेख्दा पनि हुन्छ यहाँनिर, अहिले पनि हामी संयन्त्र भनेर लेख्नुहोस्। यसको संयन्त्र के हुन्छ त? यसको संयन्त्र युसिएस है। युसिएस भनेको चाहिँ स्वाभाविक हो, अनकन्डिसनिङ होइन। अनि त्यसपछि युसिआर होइन, त्यसपछि के हुन्छ त? यो इक्वल टु के हुन्छ? सिएस सिआर भनेर छ है त। ठिक छ, यसरी चाहिँ बढ्ने गर्दछ। यसको बारेमा हामी यसै छलफल गर्नेछौँ। ल यहाँसम्म भएका विषयवस्तु के कति पढ्नुभयो, यसको प्रक्रियागत अथवा यसले कसरी प्रयोग गरेको त्यो बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। ल यति चाहिँ कति के कति बुझ्नुभयो साथीहरू? ल 5 मिनट 5-10 मिनटमा कति बुझ्नुभयो भन्नुहोस् त। ल यसमा केही नबुझेको कुराहरू केही छ भने भन्नुहोस्। एकदमै डिपली विषयवस्तु नोट गराएको छु। अब हामी यसको सम्बन्ध विशेषतालाई हेर्नेछौँ। यसमा नबुझेको केही छ भने च्याटमा लेखौँ। ल ल ल भन्नुहोस् त केही छ? ल सुरुको यति नै हो, बुझ्यो? यसलाई गाह्रो मानेर पढ्ने होइन है, मैले भनिरहेको छु है। यो एकाइलाई गाह्रो माने, ओहो खतम छ कति हो एकाइ भन्ने, यो त गाह्रो छ, सिद्धान्त त गाह्रो भनेर नपढ्ने। त्यस्तो पढ्न, त्यस्तो मनमा राखी राखी पढ्नुहुन्छ भने पढ्दै नपढ्ने, यो एकाइलाई पढ्दै नपढ्ने है, त्यसरी पढ्ने। यो एकदमै इजी, यो त तपाईँको व्यवहारको लागि हो। यो सिकाइ कसरी गर्ने भन्ने कुरा यहीँबाट सिकिन्छ क्या। हामीले सिकाइ कसरी गर्ने, जसले यो सिद्धान्त र सिकाइको बारेमा बुझ्छ उसको सिकाइ राम्रो हुन्छ। किनभने सिकाइका प्रभाव पार्ने तत्त्व केले प्रभाव पार्छ, कसरी सिकाइ गर्दा प्रभावकारी हुन्छ होइन, विभिन्न छन् त, अभ्यासका कुराहरू छन्, उत्प्रेरणाका कुरा छन्, पुनर्बलका कुराहरू छन्। हो सिकाइ हामी यहीँबाट सिक्छौँ। यो सिकेन भने अनि सिकाइ हुँदैन। त्यसैले यो सिक्न चाहिँ क्लियर छ गर्नु। यो सिएसआर ल यसको बारेमा म अहिले छलफल गर्छु, यसको बारेमा अर्को छलफल गर्छु है त। ल अब यसलाई एउटा स्टोरी सुनौँ। अब यहाँनिर स्टोरी सुनौँ, त्यसपछि हामी पोइन्टेड गर्दै जाउँ। स्टोरी के छ भने साथीहरू है, थोरै कथा एक मिनटमा थोरै कथा सुन्नुहोस् है त। लास्टको देखाउन सर भन्नुभएको छ, अहिले हेरौँ। अब यहाँनिर इभान प्याभलोभले के गर्यो भने एउटा घरमा है, त्यहाँनिर विशेष गरी यान्त्रिक भनौँ न तपाईँको नियन्त्रित छ होइन, नियन्त्रण अथवा बाहिरी प्रभाव नपर्ने, बाहिरबाट आवाज नजाने खालको त्यस्तो खालको होइन, तपाईँको एउटा बन्द कोठामा चाहिँ कुकुरलाई राखेको छ। सबैभन्दा पहिला कुकुरलाई अब भोगो कुकुर भनेर चाहिँ उल्लेख गरेको छैन, भोगो कुकुर भइदियो भने पहिला नै उसले प्रतिक्रिया जनाउँथ्यो। भोगो कुकुर होइन है, भोगो कुकुर होइन, भोगो कुकुर होइन। किन होइन? यदि भोगो कुकुर भइदियो भए उसले पहिला नै ढोका कोठाभित्र नै उफ्रिने यताउता गर्ने, बाहिर आउन खोज्थ्यो होइन। त्यो चाहिँ मुसो र बिरालो मुसोले गरेको छ। तर यहाँनिर के कुरा गरेको छ भने है। कुकुरलाई सहजै रूपमा सबैभन्दा पहिला खाना दिन्छ होइन, खाना दिन्छ, अनि उसले खाना देख्ने बित्तिकै र्याल निकाल्छ, खाना खान्छ, ठिक छ, हो त्यो प्रतिक्रिया गरिन्छ। त्यसपछि के गरिन्छ भने कोठाभन्दा बाहिर चाहिँ एउटा घन्टी राखिन्छ, बेल राखिन्छ र त्यसको आवाज प्रत्यक्ष रूपमा कोठाभित्र नै भनिकिने अथवा कोठाभित्र नै सुनिने गरिकन त्यसरी चाहिँ बेल अथवा घन्टी राखेको हुन्छ। अब के गरिन्छ भने प्याभलभले के गर्यो भने कुकुरभित्र छ, कोठाभित्र कुनै बाहिर डिस्टेन्स भनौँ न डिस्टर्ब पनि छैन। अब कुकुरलाई के गर्यो त भने केसँग सम्बन्ध गर्यो, अब घन्टीसँग, खाना र घन्टीको सम्बन्ध स्थापित गर्नको लागि घन्टी बजायो खाना दियो, घन्टी बजायो खाना दियो, यसलाई निरन्तर दोहोऱ्याइसकेपछि अब कुकुरलाई के गर्छ यहाँनिर सामान्यकरण गर्छ। हो, घन्टी र खानाको सम्बन्धलाई सामान्यकरण गर्छ। घन्टी बजाउने बित्तिकै के आउँदो रहेछ, खाना आउँदो रहेछ। तर कुन घन्टी भन्ने खालको पनि उसले चाहिँ छुट्याउन सक्ने व्यवहार परिवर्तन गर्छ। यदि त्यस्तै खालको अन्य घन्टीहरू पनि बजायो खण्डमा त्यो अवस्थामा उसले र्याल निकाल्दैन होइन। घन्टी बजाउने, सोही घन्टी बजाउने खाना दिने, सोही घन्टी बजाउने खाना दिने, सामान्यतया 15 सेकेन्ड भनेर उल्लेख गरेको छ केही बुकमा होइन। त्यसैले चाहिँ त्यसलाई चाहिँ के गर्छ, सामान्यकरण गर्छ। अर्थात् के भइसकेको हुन्छ भने घन्टी बजाइसकेपछि खाना आउँछ है भन्ने खालको हुन्छ, घन्टी बजाउने बित्तिकै र्याल आउँछ। तर पछि प्याब्लोले के गर्न खोज्छन् भने अर्को घन्टी पनि बजाउन खोज्छन्, अर्को घन्टी बजाउँदाखेरि र्याल आउँदैन। हो, त्यहाँनिर के भयो, कुकुरले घन्टी बिचको चाहिँ मिल्दोजुल्दो आवाजलाई चाहिँ सामान्यकरण गर्यो। घन्टी जस्तै अर्को आवाज फरक खालको आवाज बजायो खण्डमा चाहिँ बजाउन त बजायो होइन, तर त्यही घन्टी चाहिँ बनायो, त्यस्तै खालको आवाज आउने घन्टी बजाएन। जस्तै मन्दिरको घन्टी र स्कुलको घन्टी होइन, मन्दिरको पूजापाठमा प्रयोग गरिने घन्टी र तपाईँको स्कुलको घन्टी फरक छ नि होइन। हो, त्यसैले चाहिँ त्यसमा के गर्यो त उनले कुकुरले चाहिँ विभेदीकरण गर्न पनि सिक्यो। पछि के गर्छन् भने, पछि के गरिन्छ भने प्याब्लभले के गर्न छोड्यो भने, के गर्न लाग्यो भने अब कुकुरलाई खाना दिँदैन, कुकुरलाई खाना दिने बन्द गर्छन्, घन्टी बजाउने खाना नदिने, घन्टी बजाउने खाना नदिने। के हुन्छ भने जुन चाहिँ पहिला घन्टी बजाउने बित्तिकै र्याल आउने र उसले चाहिँ गर्ने प्रतिक्रियाहरू, उसले देखाउने व्यवहारहरू जुन अपेक्षित व्यवहारहरू पाएको थियो, त्यो पछि निरन्तर घन्टी बजाउँदै खाना नदिँदै गर्दाखेरि चाहिँ त्यो व्यवहारहरू लोप हुँदै, निरन्तर लोप हुँदै जाने भयो। हो, अन्तिम अवस्थामा के हुन्छ, घन्टी बजाउँदाखेरि कुनै पनि रियाक्ट गर्दैन। त्यो भनेको के हो त, विच्छेद अथवा विच्छेदन हुनु, सम्बन्धको विच्छेद हुनु अथवा विलोप हुनु अथवा लोप भएर जानु, सिकाइ लोप भएर जाने है, त्यस्तो खालको व्यवहार हुन्छ। फेरि यहाँनिर के हुन्छ भने आकस्मिक प्राप्ति हुन्छ। यदि तपाईँले के गरिन्छ भने पहिले सिकेको कुरा छ भने, तपाईँले यदि सिकाइ सिद्धान्त राम्रोसँग विद्यालयमा होइन कक्षा 9 10 मा 12 कति 11 12 मा छ हो, त्यहाँ तपाईँले राम्रोसँग पढ्नु भएको छ भने मैले यसो लेखाउने बित्तिकै सरले त यो भन्नुभयो भनेर ठ्याक्कै बुझिहाल्नुहुन्छ होइन। तर बिचमा त ग्याप थियो होइन, बिचमा त तपाईँको भनौँ न त्यो सिकाइ त थिएन। तर के हुन्छ, पहिले सिकेको कुरा फेरि दोहोऱ्याउन लाग्यो भने त्यति समय लाग्दैन, भनेको स्वत भनौँ न तपाईँको प्राप्ति हुने प्रक्रिया अगाडि बढ्छ। यसरी नै के हुन्छ त, सिकाइ चाहिँ हुन्छ भन्ने खालको चाहिँ जोडेको छ है त। ठिक छ, यो एउटा थोरै स्टोरी। अब हामी विषयवस्तुमा नोट गरौँ। ल, बुझ्नुभयो स्टोरी बुझियो त? ल भन्नुहोस् त, स्टोरी बुझ्यो भने लगभग सबै कुरा त्यहीँ आउँछ। स्टोरी बुझ्यो भने सबै कुराहरू त्योसँग रिलेटेड आउँछ। अब त्यो स्टोरी सम्झिने, फ्याट फ्याट लेख्दै जानु। ओके, ल अब हामी पोइन्टेड गर्दै लेखेर अगाडि बढ्दै जाने है। ल अब यहाँनिर हामीले सबैभन्दा पहिला के गरेका थियौँ त है, त्यहाँनिर विभिन्न एउटा मात्र एउटा उ नै हेरौँ है, चित्र नै हेरौँ साथी, एउटा चित्र नै हेरौँ न, सजिलो हुन्छ है। ल चित्र हेर्दै यसलाई छलफल गर्दै गऱ्यो भने सजिलो हुन्छ। ल क्लासिकल कन्डिसनिङ थ्योरी। ल अब चित्र हेरौँ है त। अझै चित्र हेर्दै तपाईँले बुझ्नुहुन्छ, धेरै राम्रोसँग बुझिन्छ। अब यहाँनिर हेर्नुहोस्, विभिन्न खालका चित्रहरू दिएका छन् होइन। कुकुरलाई सेलिब्रेसन अथवा श्वास प्रश्वास नलीमा र्याल ग्रन्थीहरूलाई चाहिँ गरेर पनि दिएको छ। जस्तै यो चित्र हेरौँ हामी होइन, यो चित्र देखिएको छ होला, पक्कै पनि राम्रोसँग देखिन्छ। अब यहाँनिर हेर्नुहोस् त, यो एउटा कुकुरलाई बन्द कोठामा राखेको छ, कसरी चाहिँ राखेको हुन्छ है। अब यहाँनिर के गरिन्छ भने पहिला सोझै रूपमा खाना दिँदाखेरि र पछि हुने उसमा चाहिँ फरक खालको के कस्तो देखा पर्यो भन्दै गर्दा त्यसको चाहिँ यहाँनिर र्याल पहिला सोझै रूपमा खाना दिने, र्याल निकाल्ने, त्यो खालको चाहिँ र्यालको भनौँ न सेलिब्रेसन, यहाँनिर र्याल ग्रन्थि चाहिँ होइन तपाईँको के अरे अपरेसन गरेर गरेको हुन्छ, थुपारेको हुन्छ। पछि चाहिँ घन्टी बजाउँदाखेरि पनि उसको र्याल कति आउँछ भने बराबर मात्रा भयो भने सिकाइ भयो भन्ने खालको यो देखाएको हुन्छ है। अब यो मैले यो चित्र भयो है त। अनि त्यसपछि हामी यसको कन्डिसनको कुराहरू हेरौँ, यसको प्रक्रियाको कुरा कसरी प्रक्रिया अगाडि बढ्छ भन्दै गर्दा अब यहाँनिर हेर्नुहोस् है, यसको प्रक्रियागत रूपमा कसरी हुन्छ त, फर्स्टमा के हुन्छ, सेकेन्डमा कुन हुन्छ, ल यसलाई हेरौँ है त। ल यो चित्र हेरौँ साथीहरू। अब यहाँनिर बिफोर कन्डिसनिङ भनेको छ है, तपाईँले यसको नोट गर्न सक्नुहुन्छ, अहिले पोइन्टेड पनि गरौँला। बिफोर कन्डिसनिङ ल लेख्नुहोस् है, सबैभन्दा पहिलो चरण भनेको बिफोर कन्डिसनिङ अथवा सम्बन्ध हुनुभन्दा अगाडिको चरण है, हामी पहिलो चरण भनेर लेख्छौँ। ल लेख्नुहोस् है, यसलाई पहिलो चरण अथवा सम्बन्ध स्थापित हुनुभन्दा बिफोर कन्डिसनिङ भनेर लेख्नुहोस्। सम्बन्ध स्थापित हुनुभन्दा पहिला के गरिने भन्ने कुरा हो। त्यति बेला दुईटा कुरा गरिन्छ। एकचोटि यो कन्डिसनिङ स्टिमुलस भनेको चाहिँ उद्दीपक खाना होइन, यसलाई हामी के भन्छौँ, लेख्नुहोस् है साथीहरू, लेख्दै जानुहोस्। यसलाई हामी के भन्छौँ, स्वाभाविक उत्तेजना भनेर भन्छौँ होइन, स्वाभाविक उत्तेजना हो। खाना देख्यो र्याल निस्क्यो, ठिक छ, यो स्वाभाविक उत्तेजना भयो भने यो पनि के भयो त, स्वाभाविक प्रतिक्रिया नै भयो, ठिक छ। प्रतिक्रिया भनेर लेख्नुहोस्, स्वाभाविक प्रतिक्रिया, र्याल आउनु स्वाभाविक प्रतिक्रिया हो होइन। खाना के हो, स्वाभाविक उत्तेजना भयो बिफोर कन्डिसनिङमा है, सम्बन्ध स्थापित गरेको छैन। के गरिन्छ हेर्नुहोस् त, सो यहाँनिर के गरिन्छ, यो सँगै बिफोर कन्डिसनिङ नै फेरि के गरिन्छ भने यहाँनिर न्युट्रल स्टिमुलस भनेको तटस्थ। अब यसमा चाहिँ एउटा घन्टी बजायो, त्यसको सम्बन्ध नै थिएन, घन्टी बजायो कुनै थिएन, तर कुनै पनि रेस्पोन्स गरेन, नो रेस्पोन्स है। ड्युरिङ हेर्नुहोस् है, बिफोर कन्डिसनिङमा घन्टी बजाउँदा के हुन्छ भनेर प्रश्न सोधेको छ। हेर्नुहोस् बिफोर कन्डिसनिङमा, हेर्नुहोस् है, बिफोर कन्डिसनिङ सम्बन्ध प्रत्यावर्तन गर्नुभन्दा पहिलो चरण अथवा अघिल्लो चरणमा घन्टी बजाउँदा के हुन्थ्यो, के हुन्छ ल भन्नुहोस् त, घन्टी बजाउँदा के हुन्छ ल भन्नुहोस् त है, आन्सर आएन। घन्टी बजाउँदा के हुन्छ बिफोर कन्डिसनिङ? यसो च्याटमा पनि लेखाउँ है साथीहरू, च्याटमा पनि लेखौँ। टिकटकमा भएका साथीहरूले कमेन्ट हेर्नु न, के हेर्नु न, के हेर्नु न भन्नुभएको छ। अब तपाईँको सबैको कमेन्ट हेर्न यहाँ सकिँदैन है, तपाईँको कमेन्ट यहाँ हेरेर सकिँदैन, अब हेर्न मन लागेन भने बन्द गरिदिन्छु, ठिक छ। अब यता च्याटको कमेन्ट हेर्ने कि तपाईँको कमेन्ट हेर्ने? अब अरू क्वेसनहरू सोध्ने होइन, अरू क्वेसन सोध्ने होइन है। च्याटमा लेख्न भने यत्रो टाइम लाग्छ, च्याटमा लेख्न भने यत्रो टाइम लाग्छ। यो सोधेको प्रश्न है, यो सोधेको प्रश्न हो। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा बिफोर कन्डिसनिङ अर्थात् सम्बन्ध प्रत्यावर्तन हुनुभन्दा पहिला घन्टी बजाउँदा के हुन्छ भनेर सोधेको छ। कुनै पनि प्रतिक्रिया हुँदैन होइन, अथवा र्याल उत्पन्न हुन्छ अथवा खाना खान्छ, के हुन्छ त? नो रेस्पोन्स, कुनै पनि प्रतिक्रिया हुँदैन, र्यालै आउँदैन होइन र, र्याल आउँछ र आउँदैन, र्यालै आउँदैन, अर्थात् नो रेस्पोन्स है। हो बिफोर कन्डिसनमा होइन, घन्टी बजाउँदा नो रेस्पोन्स, यो बिफोर कन्डिसनिङको विषयवस्तु है, यसलाई हेर्नुहोस्, ठिक छ। यो अहिले सम्बन्ध गरेको छैन। अब ख दोस्रो चरणमा खमा गरियो, दोस्रो चरण यो ड्युरिङ कन्डिसनिङ सम्बन्ध प्रत्यावर्तनको चरण भनेर भनिन्छ है। अब यहाँनिर के गरिन्छ, सम्बन्ध स्थापित गरिन्छ। अब के गरिन्छ, यो बेल र यो खानालाई सँगै राखेर दिइन्छ। अब हेर्नुहोस् त, food plus bell, food plus bell, घन्टी बजाउने खाना दिने, घन्टी बजाउने खाना दिने। अब के हुन्छ, अब हेर्नुहोस् त, ड्युरिङ कन्डिसनिङमा सम्बन्ध स्थापन के अरे स्थापित गर्दै गर्दाखेरि के गरिन्छ, खाना र बेल, खाना र बेल। हेर्नुहोस् त, सामान्यतया 15 सेकेन्डको भनेर कतै कतै बुकमा लेखेको हुन्छ होइन, 15 सेकेन्डमा चाहिँ दिएको हुन्छ, घन्टी बजाए खाना दियो, घन्टी बजाए खाना दियो। यो गर्दै गर्दाखेरि के हुन्छ त, खाना त आयो नि होइन, त्यसैले के हुन्छ, र्याल उत्पन्न हुन्छ। हेर्नुहोस् त, फुड प्लस बेल गर्दाखेरि चाहिँ अब यहाँनिर अनकन्डिसनिङ भनेको स्वाभाविक रूपमा प्रतिक्रिया जनाउँछ हो। यो के हो त, स्वाभाविक प्रतिक्रिया है। यसलाई हामी के भन्छौँ, स्वाभाविक प्रतिक्रिया भन्छौँ, अनकन्डिसनिङ रेस्पोन्स, स्वाभाविक प्रतिक्रिया नै भयो, ठिक छ। स्वाभाविक प्रतिक्रिया के हुँदा, घन्टी प्लस बेल बजाउँदा के अरे घन्टी प्लस खाना दिँदाखेरि स्वाभाविक रूपमा प्रतिक्रिया आउँछ। अब के गरिन्छ साथीहरू? यहाँनिर सम्बन्ध स्थापित गरिसक्यौँ हामीले, क चरणमा सम्बन्ध स्थापित गऱ्यौँ। आफ्टर कन्डिसनिङ, अब सम्बन्ध स्थापित भइसकेपछि अब के गरिन्छ? मात्र घन्टी बजाइन्छ होइन, मात्र घन्टी बजाइन्छ। हेर्नुहोस् त, मात्र घन्टी बजाइने यो भनेको कन्डिसनिङ स्टिमुलस हो। घन्टी भनेको चाहिँ के हो त? अस्वाभाविक हो होइन, अस्वाभाविक उत्तेजना हो होइन। घन्टी बजाउने बित्तिकै र्याल आउँछ त? आउँदैन नि त। अब स्थापित गर्यो, स्थापित गरिसकेपछि अब के हुन्छ? यसलाई हामी के भन्छौँ? यो हेर्नुहोस् है, यसलाई ख ग चरण भनेर लेख्नुहोस्, ग चरण। यसलाई सम्बन्ध स्थापन के अरे सम्बन्ध स्थापित पछिको चरण भनेर पनि लेख्न सकिन्छ है। अब के गरिन्छ? कन्डिसनिङ स्टिमुलस भनेको चाहिँ यो चाहिँ अस्वाभाविक उत्तेजना हो। यसलाई हामी के भन्छौँ? घन्टीलाई हेर्नुहोस् त साथीहरू, लेख्नुहोस् यहाँनिर। अब के गरिन्छ? अस्वाभाविक उत्तेजना। हेर्नुहोस् है, अस्वाभाविक उत्तेजनापछि के भयो त? अस्वाभाविक उत्तेजनाबाट अस्वाभाविक प्रतिक्रिया आयो, अस्वाभाविक प्रतिक्रिया आयो, ठिक छ। अस्वाभाविक उत्तेजनाबाट अस्वाभाविक प्रतिक्रिया, यो भनेको इक्जाममा हामीले यसो टुक्का लगाएर मिलाए जस्तै हो कि है यो होइन। घन्टीबाट पनि, घन्टी बजाउँदाखेरि पनि होइन, हामीले दिमागमा सोच्यौँ सोच्यौँ आन्सर मिलेन, कहिलेकाहीँ यसो टुक्का लगाएर मिलाउँदाखेरि फ्याट्टै मिल्छ नि त होइन। हो, त्यो अस्वाभाविक उत्तेजनाबाट यसो लाएर ठ्याक्कै आन्सर मिलाउनु भनेको अस्वाभाविक उत्तेजनाबाट अस्वाभाविक प्रतिक्रिया आउनु हो। त्यसलाई चाहिँ हामी के भन्छौँ त? यसरी चाहिँ के गरिन्छ भने घन्टी बजाउँदाखेरि पनि र्याल आउँछ। तपाईँले यहाँनिर एउटा कुरा बुझ्नु पर्यो है, एउटा कुरा के बुझ्नु पर्यो भने हेर्नुहोस् त, घन्टी बजाउँदा पनि र्यालै आयो, खाना दिँदाखेरि पनि र्यालै आयो। हेर्नुहोस् त, घन्टी बजाउँदा पनि र्यालै आउनु अनि खाना दिँदा पनि र्यालै आउनु, सम्बन्ध स्थापित गर्दा पनि र्यालै आउनु। अर्थात् यहाँनिर के बुझ्नु पर्यो भने प्रतिक्रिया कन्डिसनिङ होस् अनकन्डिसनिङ होस्, प्रतिक्रिया कन्डिसनिङ होस् अनकन्डिसनिङ होस्, स्वाभाविक होस् अस्वाभाविक होस्, तर प्रतिक्रिया चाहिँ के छ? एउटै हुन्छ। प्रतिक्रिया के हुन्छ? एउटै हुन्छ, र्यालै आउँछ, हो कि होइन? हो, प्रतिक्रिया यसमा कन्डिसनिङ थ्योरीमा प्रतिक्रिया के हुन्छ त? प्रतिक्रिया एउटै हुन्छ। हेर्नुहोस् कि प्रतिक्रिया एउटै। कति बेला स्वाभाविक उत्तेजना दिँदा, स्वाभाविक उत्तेजना दिँदा पनि र्यालै आउँछ, स्वाभाविक उत्तेजना गर्दाखेरि पनि र्यालै आउँछ है। यसमा चाहिँ प्रतिक्रिया एउटै हुन्छ। त्यो भनेको के हो त? र्याल। र्याल निकाल्नु भनेको प्रतिक्रिया हो, प्रतिक्रिया प्रदान गर्नु, ठिक छ। सेलिब्रेसन हो, क्लियर? ल, अब यहाँनिर कति बुझ्नुभयो, के कति बुझ्नुभयो भन्नुहोस् त? बुझियो हो। त्यसैले अब यसलाई अघि सर कसरी भएको हो भन्नुभएको थियो नि, संयन्त्र कसरी भएको हेर्नुहोस् त। युसिएस, यसलाई हामी के भनेको? युसिएस भनेको है, युसिएस अनकन्डिसनिङ स्टिमुलस, यसलाई हामी के भन्छौँ? युसिएस भन्छौँ। युसिएसबाट के भयो? युसिआर भयो होइन, युसिआर भयो, ठिक छ। अनि त्यसपछि लास्टको हेर्नुहोस् त, सुरुमा यो हो नि होइन, सुरुमा यो, लास्टमा के भयो? सिएस, यो चाहिँ हाम्रो सिएस भयो अनि यो सिआर भयो हो। त्यसैले यसलाई हामी के भन्छौँ? यसको संयन्त्र के भयो त? यसको संयन्त्र भनेको चाहिँ, संयन्त्र भनेर अघि लास्टमा भन्नुभएको थियो साथीहरूले, संयन्त्र भनेको के भयो त भन्नुहोस् त? संयन्त्र युसिएस, युसिएस अनि सरी युसिएस युसिआर अनि के हुन्छ यो? सिएस सिआर हुन्छ। यो युसिएस युसिआर र सिआर के हो त? एउटै, र्यालै आउने, दुईटैमा र्यालै आउने। खाना दिँदा पनि र्यालै आउने, पछि अन्तिममा घन्टी बजाउँदा पनि र्यालै आउने। ल, अब हामी थोरै विशेषतामा जान्छौँ। विशेषताको बारेमा यसमा के छ, कति नबुझ्नु, के कति नबुझ्नु भएको छ त बुझियो, कमेन्ट गरौँ। के नबुझेको कुरा छ भने भनौँ है त। अब योभन्दा धेरै चाहिँ बुझाउन सकिन्न है, योभन्दा धेरै हामी बुझाउन सकिन्न, लगभग कुरा यही हो। भन्नुहोस् केही छ नबुझेको कुरा केही छ भने भन्नुहोस् है, च्याटमा लेख्नुहोस्, यसो स्क्रिनसट गर्नुहोस् यसलाई, धेरै कुरा यहीँ छ, यसलाई चट्ट स्क्रिनसट गर्नुहोस्, नबुझेको कुरा केही छ भने भन्नुहोस् है। कता हराउनु साथीहरू? ओहो, मलाई अचम्मै लाग्छ क्या, अचम्मै लाग्छ। मैले भनेको एन्सरै दिनुहुन्न। रुकेश सर क्लास छैन, रुकेश सरको क्लास छैन भन्नुहुन्छ। अब के भनौँ साथीहरूले, मैले के भनेको छु, तपाईँले मैले पढाएको बुझ्नु भयो कि भएन भन्ने कुरा सोधिरहेको छु कि। रुपेश सरको टाइम क्लास हुन बाँकी नै छ, त्यसपछि सोध्नु न, त्यसपछि सोध्नु न हुन्छ कि हुँदैन भनेर। मैले पढाएको बुझ्नु भयो कि भएन, बुझेन भने भन्नुहोस् के, च्याटमा लेख्नुहोस् सर मैले बुझिनँ, यहाँनिर बुझेन भन्नुहोस्। के गाह्रो छ र, यति नै पढाउँला, भोलि अझै पढाउँला, केही छैन गाह्रो है। एउटा क्वेसन सोधेछु, एउटा आन्सर उयो भन्नुहुन्छ, सरको पालामा आउँदैछ। अब केही नबुझेछ भने सर यहाँनिर बुझिनँ अथवा यहाँनिर बुझाइदिनुहोस्, अथवा बुझ्दै बुझिनँ भन्न पायो, तर त्योभन्दा अर्को चाहिँ भन्न पाएन कि टाइम अनुसार। ल अब योभन्दा धेरै बुझ्नको लागि तपाईँले आफैले पढ्नु। ल थोरै मैले यसको चाहिँ सिद्धान्तको के अरे विशेषताको बारेमा हेर्छु। ल अब फटाफट नोट गरौँ है त, यति बुझ्यो भने धेरै बुझिन्छ। यसका विशेषता हेर्नुहोस्, विशेषताहरू, अब विशेषताहरूको बारेमा मैले अघि स्टोरी सँगसँगै डिस्क्रिप्सन गरेको मैले है, तरै पनि अझ हामी यहाँनिर नोटिस गर्छौँ। सबैभन्दा पहिला यहाँनिर के हुन्छ, उद्दीपकको सामान्यकरण। उद्दीपकको सामान्यकरण भन्छ। हेर्नुहोस्, हिजो पनि हामीले सामान्यकरणको बारेमा छलफल गरेका थियौँ अस्तिको क्लासमा होइन। सामान्यकरण भनेको उद्दीपकको सामान्यकरण, त्यहाँ चाहिँ घन्टी छ होइन, हो घन्टी, ए यस्तो घन्टी, विद्युतीय घन्टी होइन, अथवा विद्युतीय घन्टी, विद्युतीय घन्टीको सम्बन्ध स्थापित भएपछि चाहिँ अर्को बेल घन्टी बजायो, यस्तो ट्याङ्ग स्कुलमा हान्ने यस्तो घन्टी बजायो भने अब के हुन्छ, अर्को यस्तै खालको विद्युतीय घन्टी अर्को बजाइदियो भने, अर्को खालको विद्युतीय घन्टी बजाइदियो खण्डमा होइन, पहिला यो घन्टी बजाएको थियो तर विद्युतीय अर्को घन्टी बजायो, हो यो दुईटा घन्टी त फरक हो नि होइन, यो पनि विद्युतीय घन्टी हो, यो पनि विद्युतीय घन्टी हो है, एउटै खालको एउटै आवाज आउने है, सामान्यकरण गर्यो। यो घन्टी बजाउँदाखेरि पनि र्याल निकाल्यो, यो घन्टी बजाउँदा पनि र्याल निकाल्यो। यसलाई हामी भन्छौँ उद्दीपकको सामान्यकरण। भनेको चाहिँ यहाँनिर विशेष गरी हामी चिन्नु अथवा थाहा पाउनु भन्ने अर्थलाई लिन सक्छौँ है त, चिन्नु अथवा थाहा पाउनु भन्न सक्छौँ, त्यसलाई हामी उद्दीपकको सामान्यकरण भन्छौँ। घन्टी बजाएर होइन, सोको आवाज सम्झेर होइन, खाना नदिकन पनि घन्टी बजाउँदा के हुन्छ, र्याल आउनु भनेको चाहिँ के हो त, उद्दीपकको सामान्यकरण। ठिक छ, घन्टी बजायो, खाना दियो, त्यसपछि सम्बन्ध स्थापित गरिसकेपछि फेरि घन्टी बजाउँदा पनि के अरे खाना नदिए पनि र्याल आउँछ भने त्यो उद्दीपकको सामान्यकरण अथवा घन्टी बजाउने बित्तिकै खाना आउने भन्ने कुरो थाहा पाउनु होइन, थाहा पाउनु भन्ने, यसलाई हामी सर्टकटमा केमा लेख्न सक्छौँ, थाहा पाउनु, थाहा पाउनु अथवा थाहा पाउनु वा चिन्नु भन्न पनि सकियो है त, चिन्नु भन्न पनि सक्यो है। अनि अर्को छ उद्दीपकको विभेदीकरण, यी दुईटामा झुकिन्छ है, उद्दीपकको विभेदीकरण, विभेदीकरण। अब यहाँनिर के हुन्छ भने अघि यहाँनिर हेर्नुहोस्, यहाँनिर विद्युतीय घन्टी त फरक हो होइन, अथवा घन्टी यही घन्टी बजाउँदा खाना दिएर र्याल निस्किएको थियो भने पछि घन्टी बजाउँदा पनि र्याल, खाना नदिँदा पनि र्याल आउँछ, त्यो चाहिँ सामान्यकरण भयो, थाहा पायो त चिन्यो होइन। तर अब के गरियो भने यहाँनिर विद्युतीय घन्टीबाट सम्बन्ध स्थापित गरेको थियो, पछि चाहिँ यो अर्को घन्टी बजायो होइन, यो स्कुलको घन्टी बजायो, यो घन्टी बजाउँदा के र्याल निकाल्ला थियो, के र्याल आउला, आउँदैन हो। अब के गर्यो उसले, छुट्यायो, घन्टी त आवाज त आएको, तर त्यहाँनिर के गर्यो उसले छुट्याउन सक्यो, चिन्यो, तर चिनिसकेपछि यो हो भन्नु अथवा छुट्याउन सक्नुलाई हामी के भन्छौँ, आमा भन्नु होइन। आमा देख्दा बच्चा रुनु के त, ल भन्नुहोस् त, आमा देख्दा बच्चा रुनु भनेको चाहिँ सामान्यकरण भयो होइन। तर आफ्नो आमाहरू धेरै जस्तो देखेर आमा मेरो आमा हो भन्नु चाहिँ के हो त, छुट्याउन सक्नु अथवा चिन्नु है, के अरे फरक छुट्याउनु, चिनेर थाहा पाएर छुट्याउन सक्नु, विशेष गरी यहाँनिर छुट्याउनु भनेर है, छुट्याउन सक्नु भनेर सम्झिनुहोस्, छुट्याउन सक्नुहोस् है त। जस्तै अब कागहरू थिए होइन, धेरै कागहरू थिए, त्यहाँ चाहिँ एउटा बकुलो पनि रहेछ है। अब बच्चाले त्यहाँनिर के भन्यो, ए यो त काग हो, यो त बकुल्ला हो भनेर छुट्याउन सक्यो भने त्यो चाहिँ विभेदीकरण। त्यहाँ काग पनि थियो, बकुल्ला पनि थियो, सबैले चरा हो भन्नु चाहिँ के त, चरा हो भन्नु चाहिँ के हो त, सामान्यकरण हो। विशेष गरी यो जातिवाचक रूपमा हुन्छ है, जातिको रूपमा समूहगत रूपमा चाहिँ भन्न सकिन्छ, समूह फेरि समूहगत रूपमा चाहिँ भन्न सकिन्छ कि समूहगत रूपमा यसलाई चाहिँ एक्लै एक्लै जस्तै होइन छुट्याउन सक्नु, यो मानिस हो भन्नु होइन, फेरि मानिस आउने फरक गरेर छुट्याउन सकिन्छ। विशेष गरी यसलाई सम्झिनुहोस् होइन, चरा हो भन्नु सामान्यकरण हो, चराहरूमध्ये यो चरा हो भन्न सक्नु चाहिँ के हो, विभेदीकरण हो भनेर बुझौँ है त। ठिक छ, बुझ्नुहोस् है त। अर्को छ शून्य अथवा विलोप। शून्य वा विलोप भनेको, शून्य वा विलोप भनेको साथीहरू के हो भने, जस्तै मैले अघि नै स्टोरीमा भनेको थिएँ, जब घन्टी बजाउने खाना दिने, घन्टी बजाउने खाना दिने गरेको थियो, पछि घन्टी बजाउने खाना नदिने, घन्टी बजाउने खाना नदिने कार्य गर्यो। अब के हुन्छ, उसले गरेको जुन आर्जन गरेको व्यवहार हुन्छ बिस्तारै लोप हुँदै जान्छ, बिस्तारै लोप हुँदै जान्छ। र अन्तिम अवस्थामा के हुन्छ, त्यसको सम्बन्धको विच्छेद हुन्छ अथवा लोप भएर जान्छ, हराएर जान्छ, विच्छेदन हुन्छ है। त्यसलाई हामी के भन्छौँ, शून्य वा विलोप भन्छौँ है। ल, सम्बन्धको विच्छेद हुनु अथवा सिकाइ हराएर जानु, सिकाइ हराउनु नै के हो त, के हो, शून्य वा विलोप। ल, आज मैले यति नै गरेँ, अरू विशेषता र थोरै बाँकी छ है। अब फेरि अर्को क्लास सुरु हुन्छ, त्यसैले बाँकी विषयवस्तु मैले भोलि जोड्छु है त, नआत्तिकन बिस्तारै है त। अझै अझै विषयवस्तु यसका केही विशेषता छ र यसका चाहिँ शैक्षिक उपयोगिताको कुराहरू छ र यो सहित भोलि हामी कार्यप्रको बारेमा पढ्नेछौँ। आज मैले यति नै जोडेँ है, किनभने अर्को क्लास अब सुरु हुने बेला भइसक्यो होइन। अब धेरै कुराहरू, किनभने यो तपाईँहरूले सर यो सिद्धान्त गाह्रो लाग्छ, एकचोटि रिभिजन गरिदिनु पर्यो भनेर तपाईँहरू धेरैजनाले भन्नुभएको हुनाले शिक्षक सेवा आयोगलाई पनि काम लाग्ने, लाइसेन्सलाई पनि उपयोगी, लाइसेन्सको त स्पेसल क्लास नै भयो र शिक्षक सेवा आयोगको लागि रिभिजन हुने, ठिक छ। त्यसैले चाहिँ पुनः हामी यसलाई चाहिँ भोलि बाँकी रहेको विषयवस्तु सँगसँगै अगाडि बढ्नेछौँ, ठिक छ। ल ल, अरू केही छ? ल, के छ भने भन्नुहोस्। सर स्क्रिनसट गर्न दिनु न भन्नुभएको छ। मेन जुन स्क्रिनसट छ त्यो अगाडि नै गइहाल्यो, भिडियो हेर्नुहोस् है त, त्यो हटिसक्यो होइन, भिडियो हेर्नु होला। ल सर फ्राइडेको रेकर्डेड भिडियो छैन त भन्नुभयो, किन छैन त्यहाँ हेर्नु न, सिकाइको सिद्धान्तको कता कता होला कि छ, पक्कै छ, खोज्नु होला, पक्कै छ, खोज्नु होला है त। कतिचोटि रिभिजन हुन्छ होइन, अब योभन्दा धेरै त रिभिजनै हुने, कतिचोटि रिभिजन हुने हो र, इक्जाम सरेको हुनाले मात्रै रिभिजन।